दर्शकवृन्द नमस्कार। एकाएक आयो दुर्गा प्रसाईबारे यस्तो खबर, छुटेको 24 घण्टा नहुँदै फेरि दुर्गा प्रसाईलाई थुन्ने। दर्शकवृन्द, दुर्गा प्रसाईलाई छाड्ने आदेश विरुद्ध सर्वोच्चमा जाने तयारी गर्दै महाधिवक्ताको कार्यालय आखिर किन यसो गर्दैछ त, आउनुहोस् यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, भिजिट भिसा प्रकरण राज्य सत्ताको संरक्षणमा लुकाइएको योजनाबद्ध कर्तृत्व राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। रासपा र राप्रपाद्वारा प्रतिनिधि सभाको बैठक आज पनि बहिष्कार। दर्शकवृन्द, यता कुलिन पिरियड सम्बन्धी छानबिन प्रतिवेदन समितिले सभामुखलाई बुझायो प्रतिवेदन। रामहरि खतिवडाको प्रश्न, म त जिम्मेवार लिन्छु, सभामुखले लिने कि नलिने भन्दै गरे सभामुखलाई कडा प्रश्न। दर्शकवृन्द, भेरी र बबई नदी क्षेत्रमा सुरक्षाकर्मी परिचालन गर्न कार्यवाहक प्रधानमन्त्री सिंहको निर्देशन। बागमतीमा एमाले टुङ्गायो बानिया नेतृत्व सरकारमा पठाउने मन्त्रीहरूको सूची को को परे त आउनुहोस् यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, नारायणघाट मुगलिङ सडक खण्ड सधैँ ढुङ्गा खस्ने त्रास। पश्चिम नेपालमा भारी वर्षा, यी नदीमा आकस्मिक बाढीको जोखिम। दर्शकवृन्द, पूर्व मन्त्री तामाङको कान्छाराम कन्स्ट्रक्सन कालो सूचीमा राख्न सिफारिस, कर्णाली सरकारद्वारा निर्णय। रासपाले 3 बजे बोलाए सचिवालय बैठक, कुसुम महर्जनको निवेदनमाथि छलफल हुने। राप्ती नदीको पानी बढ्दै जाँदा तटीय क्षेत्रमा हाई अलर्ट जारी। दर्शकवृन्द, यता बहुविवाहलाई कानुनी मान्यता दिनु हुँदैन, डिला सङ्ग्रौलाको भनाई। जता जता दुर्गा प्रसाई उतै उतै सरकार, तीनकुने घटना दोहोरिने भएमा प्रधानमन्त्री ओली। र भारतले बाँधको ढोका खोलेपछि महाकालीमा बहाव बढ्यो, सतर्कता अपनाउन आग्रहबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा मङ्गलबारको प्रतिनिधि सभाको बैठक बहिष्कार गरेका छन्। भिजिट भिसा प्रकरणको छानबिनका लागि संसदीय विशेष छानबिन वा उच्चस्तरीय न्यायिक छानबिन नगरिएको भन्दै दुवै दलले बैठक बहिष्कार गरेका छन्। सभामुख देवराज घिमिरेले सभा सुरु भएको जानकारी गराए लगत्तै राप्रपा र रासपाका सांसद उठेर विरोध गरेका थिए। त्यसपछि सभामुख घिमिरेले रासपा सांसद विराज भक्त श्रेष्ठ बोल्न दिएका थिए। उनले भिजिट भिसा प्रकरणमा आफूहरूको माग अनुरूप छानबिन गर्न समिति नबनाइएकोले नबस्दासम्म विरोध गरिरहने बताएका छन्। त्यति मात्रै होइन, उनले मन्त्री परिषदका सदस्यहरू विभिन्न काण्डमा मुछिएको भन्दै छानबिन गर्न माग समेत गरेका छन्। त्यसपछि सभामुख घिमिरेले राप्रपाका सांसद दीपक बहादुर सिंहले बोल्ने समय दिएका थिए। उनले पनि सधैँजसो भिजिट भिसा प्रकरणमा आफूले उठाउँदै आएको माग बमोजिम समिति गठन नभएकाले नहुँदासम्म आफूहरूको विरोध जारी रहने बताएका छन्। उनले आफूहरूले सांसद बैठक बहिष्कार गर्ने र बहिष्कार गर्ने दिनको भत्ता पनि नलिने बताएका छन्। दुवै दलका सांसदहरू बोलेपछि दुवै पार्टीका सांसदहरू सांसद बैठक कक्षबाट बैठक बहिष्कार गरी बाहिरिएका छन्। दर्शकवृन्द, यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सचिवालय बैठक बस्दैछ। पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा दिउँसो 3 बजे बस्ने बैठकमा समसामयिक राजनीतिक विषयदेखि पार्टीका आन्तरिक र रणनीतिक योजनाहरूसम्मका महत्त्वपूर्ण एजेन्डाहरूमाथि छलफल हुने भएको छ। प्रवक्ता मणि झाका अनुसार बैठकले आसन्न रूपन्देही 3 को उपनिर्वाचन तयारी र त्यसका लागि निर्वाचन आयोगमा दल दर्ता गर्ने प्रक्रिया अघि बढाइने विषयमा महत्त्वपूर्ण निर्णय लिनेछ। यसका साथै हालै रूपन्देहीमा सम्पन्न संसदीय दलको बैठक समीक्षा र सुदूरपश्चिम प्रदेशमा देखिएको राजनीतिक समस्या समाधानका लागि गठित कार्य दलको प्रगतिबारे पनि छलफल हुने कार्यसूची रहेको छ। दर्शकवृन्द, प्रतिनिधि सभा सदस्यको समानुपातिक निर्वाचन सूचीबाट एकजनाको नाम हटाउने सम्बन्धी निवेदनमाथि छलफल हुनेछ। यद्यपि कसको नाम हटाउन लाग्यो भन्ने बारे पार्टीले केही खुलाएको छैन। यसैगरी पार्टीको अनुशासन आयोगले परियोजनाका लागि विधेयकको व्याख्याले अनुमोदन गर्ने, विभिन्न विभागका प्रमुख नियुक्त गर्ने र रणनीतिक समूहहरू गठन गर्ने जस्ता आन्तरिक साङ्गठनिक विषयहरू पनि छलफलमा रहेका छन्। पार्टीले आफ्नो सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेको भन्दै सञ्चालन गरिएको हस्ताक्षर अभियानले थप प्रभावकारी बनाउने रणनीति पनि बैठकले तय गर्नेछ। साथै विदेशमा रहेका नेपालीहरूलाई मताधिकारको व्यवस्था गर्न सरकारलाई दबाब दिने उद्देश्यले नयाँ अभियान सञ्चालन गर्ने विषयमा पनि छलफल हुने पार्टीले जनाएको छ। दर्शकवृन्द, मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई उच्च अदालत पाटनले पूर्वपक्षका लागि छाड्ने आदेश विरुद्ध महाधिवक्ता कार्यालय सर्वोच्च अदालत जाने भएको छ। चैत 15 गते तीनकुनेमा भएको घटनामा सोमबार उच्चका न्यायाधीशहरू टङ्कप्रसाद गुरुङ र दिल्ली रत्न श्रेष्ठको इजलासले प्रसाईले 3 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको उक्त आदेश आएसँगै महाधिवक्ता कार्यालय उच्च अदालतको आदेश बदर गरी पूर्वपक्षका लागि प्रसाईले थुनामै राख्नुपर्ने मागसहित सर्वोच्च जाने तयारी गरिरहेको प्रवक्ता एवं सहन्यायवक्ता उद्धव प्रसाद पुडासेनले जानकारी दिएका छन्। उनका अनुसार उच्च अदालतको आदेश मुलुकी फौजदारी कार्यविधि संहिता 2075 विरुद्ध छ। कस्तो अवस्थामा धरोटीमा छाड्न, कस्तो अवस्थामा थुनामा राख्ने भन्ने त्यसमा छ। अहिले आएको आदेश त्यो कानुनी व्यवस्थाको विरुद्धमा छ। उनले भने तत्काल प्राप्त प्रमाणका कसुरदाता देखिने मानसिक आधार भएमा थुनैमा राख्नुपर्ने हुन्छ। प्रसाई विरुद्ध कर्तव्य ज्यान मार्ने उद्योग, राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव र सङ्गठित अपराध मुद्दा दायर भएको थियो। र दर्शकवृन्द, त्यसबारे प्रस्तुत गरिएका प्रमाणले उच्चले नजरअन्दाज गरी पूर्वपक्षका लागि सामान्य धरोटीमा छाड्ने आदेश गरेको उनले बताएका छन्। उनीहरू विरुद्ध दायर भएको कसुर पुष्टि हुने प्राप्त प्रमाण छ। यो अवस्थामा जिल्लाले थुनामा राखेको आदेश मानसिक थियो। उच्च अदालतले आदेश त्रुटिपूर्ण भएको उनले हुनाले आदेश कानुन प्रतिकूल छ। उनले भने यस्तो आदेशले कानुनमा प्रवर्धन गर्दैन, त्यसलाई बदर गर्दै थुनामै राखेको पाऊँ भनेर हामी छिट्टैभन्दा छिट्टो सर्वोच्च जाँदैछौँ उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सङ्घीय निजामती विधेयकको कुलिङ पिरियडमा भएको गडबडी सम्बन्धी छानबिनका लागि गठित संसदीय समितिले सभामुख देवराज घिमिरेलाई प्रतिवेदन बुझाएको छ। 29 दिन लगाएर मङ्गलबार बिहान मात्रै तयार भएको प्रतिवेदन समितिका संयोजक जीवन परियारले सभामुखलाई बुझाएका हुन्। गत असार 23 गते सङ्घीय निजामती सेवा विधेयकमा उनले कुलिङ अफ पिरियडमा भएको छेडखानीको अध्ययन तथा छानबिन गर्न 7 सदस्यीय संसदीय विशेष समिति गठन गरेको थियो। समितिले यो बीचमा समितिको 37वटा बैठक बसेर प्रतिवेदन तयार पारेको छ। समितिमा काङ्ग्रेसबाट सांसद जीवन परियार र सुशीला थिङ, एमालेबाट ईश्वरी घरती र नारायण प्रसाद आचार्य, माओवादी केन्द्रबाट माधव सापकोटा, रासपाबाट गणेश पराजुली र राप्रपाबाट रोशनी कार्की रहेका थिए। दर्शकवृन्द, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाले सङ्घीय निजामती विधेयक कुलिङ पिरियडमा गडबडी छानबिन समितिले उठाएको प्रश्न जिम्मेवारी लिन आफू तयार रहेको बताएका छन्। तर सिङ्गो सदनले पारित गरेको विधेयकको नैतिक जिम्मेवारी सभामुख देवराज घिमिरेले लिने कि नलिने भनेर उनले प्रश्न उठाएका छन्। प्रतिनिधि सभाले 2082 असार 15 गते कुलिङ पिरियडको विवादित विषय सहितको विधेयक पारित गरेको थियो। विधेयक पारित भएपछि मात्र कुलिङ पिरियडमा चलखेल भएको खुलेको थियो। त्यसपछि संसदीय छानबिन समिति गठन गरिएको थियो। समितिको प्रतिवेदन राजनीतिक नेतृत्वको नैतिक जिम्मेवारी लिनुपर्ने उनले गरिएको सार्वजनिक भएको छ। समिति सभापति प्रतिवेदन हस्ताक्षरकर्ताको हिसाबले म नैतिक जिम्मेवारी लिन्छु, तर सिङ्गो सदनले पारित गरेको प्रतिवेदन सभामुखले नैतिक जिम्मेवारी लिने कि नलिने सभापति खतिवडाले प्रश्न गरेका छन्। नैतिक जिम्मेवारी त छानबिनमा बस्नुभएका 7 जना सांसदहरूको पनि होला, सिङ्गो सदनका सबै सदस्यको नैतिक जिम्मेवारी हुन्छ होला नि उनको भनाइरहेको छ। खतिवडाले आफू छानबिन समिति गठन भएको दिनदेखि समितिको कार्यालयमा नगएको, सुविधामा लिएको गाडी फिर्ता गरेको र भत्ता नलिएको पनि बताएका छन्। उनले राजीनामा दिन पनि आफू तयार भएर बसेको समेत बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य एवं पेसागत तथा बुद्धिजीवी विभाग प्रमुख डाक्टर डिला सङ्ग्रौला पन्तले बहुविवाहलाई कानुनी मान्यता दिन नहुने बताएकी छिन्। मङ्गलबार एक विज्ञप्ति जारी गर्दै उनले सरकारको प्रस्तावप्रति आफ्नो गम्भीर ध्यान आकर्षण भएको बताएकी छन्। उनका अनुसार बहुविवाह फौजदारी अपराधको रूपमा रहेकाले यसलाई संशोधन गर्ने कुरा अस्वीकार्य छ। बहुविवाह फौजदारी अपराध हो। बहुविवाह सम्बन्धी कानुन संशोधन प्रस्ताव नेपालको सामाजिक, सांस्कृतिक र नैतिक आधार विपरीत छ। मुलुकका सामु थुप्रै महत्त्वपूर्ण विषयवस्तुहरू हुँदाहुँदै अहिले आएर बेसमयको बाँसुरी किन बजाउन खोजियो स्पष्ट छैन, विज्ञप्तिमा भनिएको छ। नेपाल महिला सङ्घकी पूर्व अध्यक्ष समेत रहेकी सङ्ग्रौलाले बहुविवाह लैङ्गिक समानता र मानव अधिकार विपरीत रहेको भन्दै महिलाको स्वाभिमान र आत्मसम्मानमा चोट पुग्ने र महिला पुरुषबीच असमानता र विभाजन बढाउने पनि उनले उल्लेख गरेकी छिन्। अहिले आउन लागेको भनिएको प्रस्तावित कानुनले आम महिलाको अपमान गर्ने पनि उनको तर्क रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। कर्णाली प्रदेश सरकारले सङ्घीय सरकारको पूर्व मन्त्री पूर्णबहादुर तामाङ कान्छारामको स्वामित्वमा रहेको कान्छाराम कन्स्ट्रक्सनलाई कालो सूचीमा राख्न सिफारिस गरेको छ। तोकिएको समय र थपिएको म्यादभित्र पनि सडक स्तर उन्नति काम सम्पन्न नगरेपछि भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयले कम्पनीसँग ठेक्का सम्झौता रद्द गर्दै कालो सूचीमा राख्ने प्रक्रिया अघि बढाएको हो। वीरेन्द्रनगर स्थित पूर्वाधार विकास निर्देशनालयका अनुसार प्रदेश राजधानी वीरेन्द्रनगर योजना क्षेत्र सहरी सडक स्तर उन्नति प्याकेज 1 को काम गर्ने कम्पनीमा 2078 भदौ 17 गते ठेक्का सम्झौता भएको थियो। सम्झौता बमोजिम कम्पनी 2079 फागुन 28 गतेभित्र सम्पूर्ण काम सम्पन्न गर्नुपर्ने थियो, तर निर्माण कम्पनीले काम सुरु गरे पनि बीचमै अल्पत्र पारेर छाडेपछि निर्देशनालयले कारबाही अगाडि बढाएको हो।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। जल तथा मौसम विज्ञान विभागले पश्चिम नेपालका 3 जिल्लामा भारी वर्षापछि आकस्मिक बाढीको जोखिम बढेको भन्दै उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। विभागले आज बिहान 8 बजे जारी गरेको विशेष बाढी सूचना अनुसार दाङ, बाँके र बर्दिया जिल्ला विभिन्न स्थानमा पछिल्लो 6 घण्टामा भारी वर्षाको मापन गरिएको छ। दर्शकवृन्द, विभागका अनुसार दाङ जिल्लाको तुलसीपुर, अम्बापुर र जलकुण्डी वर्षमापन केन्द्र तथा आसपास क्षेत्रमा ठुलो पानी परेको छ। त्यसैगरी बाँके जिल्ला पश्चिम राप्ती र सिक्टा तथा बर्दिया जिल्लाको मानपुर वर्षमापन केन्द्र र वरपरका इलाकामा पनि भारी वर्षाको रेकर्ड गरिएको छ। लगातारको भारी वर्षाका कारण त्यस क्षेत्रमा भएर बहने बबई नदी, पश्चिम राप्ती नदी, डुडुवा खोला लगायत अन्य साना नदी तथा खहरे खोलाहरूमा पानीको बहाव आकस्मिक रूपमा बढ्न सक्ने चेतावनी दिएको छ। नदीहरूमा आउन सक्ने बाढीका कारण तटीय क्षेत्र तथा उच्च भूभागमा डुबान पर्न सक्ने जोखिम उच्च रहेकोले विभागले जनाएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नारायणघाट मुगलिन सडक खण्डका अधिकांश भाग भित्तो खनेर बनाइएको र विस्तार गरिएको हुँदा सधैँ पहिरो र ढुङ्गा खस्ने जोखिम हुने गर्दछ। समय समय पहिरो र ढुङ्गा खसेर भएका मानव स्थिति धेरै रहेका छन्। पछिल्लो वर्ष सडक विस्तार, पुल निर्माण र पहिरो रोकथामको काम भएसँगै पहिलेको तुलनामा जोखिम कम हुने भए पनि ढुङ्गा खस्ने समस्या भने रहेको छ। डिभिजन सडक कार्यालय भरतपुरका इन्जिनियर अर्जुन घिमिरेका अनुसार सबैभन्दा बढी समस्या देखिएको तुइन खोलामा ठुलो ढुङ्गा झारिएको छ। सँगै सानो ढुङ्गा झारिएको भए पनि अझै सो क्षेत्र जोखिमपूर्ण रहेको उनको भनाइरहेको छ। उनले भने यो ठाउँमा रकनेटिङ गर्नका लागि छलफल भइरहेको छ। झन्डै 16 मिटर माथिबाट अत्यन्तै जोखिम रहेको ठुलो ढुङ्गालाई लङबुङ एक्साभेटर सहयोगमा गरिएको हो। सोही सडकको लामो बालुवा पुल आसपास क्षेत्रमा ढुङ्गा खस्ने जोखिम छ। सोही क्षेत्रमा ढुङ्गा खसेर केही समय अघि एकजना चालकको मृत्यु पनि भएको थियो। घिमिरेका अनुसार सडकको 700 मिटर जति क्षेत्रमा जोखिम बढी छ। सो क्षेत्रको केही भित्तो काटिएको पनि छ।